हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो बनाउने क्रममा चाहिँ आज नेपालमा मनाइने एक प्रसिद्ध भोटो जात्राको बारेमा लिएर आएको छु। हजुरहरूले पुरै भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस् है त। नेपालमा भोटो जात्रा हरेक वर्ष ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा धुमधामसँग मनाउने गरिन्छ। यो भोटो जात्रा एक महिनासम्म मनाउँछन्। धेरै वर्ष अघि टौदह तालमा काठमाडौँ उपत्यकामा पर्ने एक प्रसिद्ध ताल हो। यो तालमा नागराजा र नागरानी बस्थे। एक दिन अचानक उहाँको आँखा दुख्न थाल्यो। दुखाइ कम नभएर आफ्नी रानीलाई पीडाले पोलेको देखेर नागराजा धेरै चिन्तितमा परे। त्यसबेला भक्तपुरमा रहेका एक किसान प्रख्यात वैद्य थिए। नागराजा त्यहाँ गएर आफ्नो नागरानीलाई परेको पीडा सुनाउनुभयो र किसानले त्यो सबै सुनिसकेपछि नागरानीलाई आफूसँगै आउनु भन्नुभयो। सँगै दरबारमा आउनुभयो। नागरानीको आँखा किसान वैद्यले हेर्नुभयो। जडीबुटी औषधि बनाएर नागरानीलाई लगाइदिए। नागरानीको औषधि लगाइसकेपछि उहाँले आँखा हेर्नुभयो र आफ्नो आँखा जति उपचार गरे पनि ठिक नभएकाले गरिब तथा दुखी किसानले पनि बुद्धि विवेक लगाएर उपचार गरिदिएर मेरो आँखा ठिक भयो भनेर खुसीले नागराजाले उपहार स्वरूप एउटा मणि जडिएका झलझल टल्किने एउटा कालो भोटो उपहार दिनुभयो। किसानले पनि मैले उपहार पाएको भनेर खुसीले जहाँ गए पनि कालो भोटो लगाएर हिँड्न थाल्यो। त्यो टल्किने भोटो देखेर सबैले उसलाई हेर्ने नै भए। यत्तिकैमा एकजना लाखे भूतलाई नि लोभ लाग्यो र एक दिन उसले चोरेर लग्यो। अनि आफू काम गरेर खाने लगाएको लुगा गर्मीले फुकालेर राखेको पनि कसले चोर्यो भनेर किसान चिन्ता गरिरहन्थे। एक दिन रातो मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदाखेरि आफूले लगाएको भोटो लाखेले लगाएको देखे। त्यसपछि त्यो देखेर आफ्नो भोटो लिने लाखेसँग ठुलो झगडा भयो। यो भोटो मेरो हो भनेर लाखेसँग झगडा गर्न सुरु भयो। यो देखेर मेलामा आएका राजा गुणकामदेवले दुवैलाई अगाडि ल्याउनुभयो र जसले भोटो साँची ल्याउँछ उसलाई नै यो भोटो हुन्छ भनेर राजाले भन्नुभयो। साँची नल्याएसम्म यो भोटो रातो मच्छिन्द्रनाथमा नै रहन्छ भनेर राजाले भन्नुभयो। किसान चिन्तित हुँदै फेरि टौदहमा गएर सबै कुरा सुनाउनुभयो र राजाले हुन्छ भने म मान्छेको रूप लिएर सेतो कपडा लगाएर आउँछु र म अग्लो पनि देखिन्छु। त्यस बेला हावाहुरी पनि आउँछ, याद गर्नु र चिन्नु। त्यो दिन रातो मच्छिन्द्रनाथको अन्तिम जात्रा भएकाले धेरै भिडभाड थियो। किसान पनि भोटो पाउने आशमा गए। जात्रामा धेरै भिडभाड भएकाले किसानले चिन्न सकेनन् साँचीलाई। राजाले यो भोटोलाई रातो मच्छिन्द्रनाथको रथमा राखेर घुमाउनुभयो। जसले लिन आउँछ उसैको हुन्छ भनेर भन्नुभयो। यत्रो रथमा राखेर देखाउँदा पनि साँची प्रमाण नल्याएका कारणले त्यस बेलादेखि नै भोटो जात्रा देखाउने चलन आएको हो भन्ने किंवदन्ती छ। यो भोटो वस्त्र नागलोकको भएका कारणले यसको दर्शन मात्र गर्न सकियो भने भयभीतबाट मुक्त हुन सकिन्छ भनेर नै यस रातो मच्छिन्द्रनाथमा जात्रा जाने मान्छेको भिड बढी देखिन्छ। हजुरलाई पनि यो भिडियो सुनिसकेपछि लाइक, सब्सक्राइब र सेयर गरी मुक्ति हुनुहोस् है त। नमस्कार।